कस्तो गीत गाउँ?
राम्रो गाउनु न उहिले त सिमसिमे पानीमा गाउनु त।
होइन, आउँदैन मलाई गीत गाउन, फोकटमा गिटार बोकेर हिँड्ने मात्रै हो।
सिमसिमे पानीमा भन्ने गाउनु न।
यो बनाइदिनु न त्यसो भए, यो राम्रो बनाइदिनु होला। कति मिलाएर?
होइन, बनाएपछि त अब राम्रोसँगै बनाइदिन्छु नि।
ल 1200सम्म गरिदिनु न। ल ल, कति पर्छ यसलाई?
1200सम्म।
यसको यो अलि राम्रो खाले हो, 1500 पर्छ यसको। अर्को 1000को पनि छ, 700को पनि छ, हेरी।
आइफोन चलाउनलाई गाह्रै छ, 1500को गानै पर्छ, 2000 अझ ओरिजिनल होइन। के अझ ओरिजिनल होइन कि मेड इन चाइना, अमेरिकाको त अझ कति 10-12 हजार पर्छ होला। So hello everyone, welcome my new another vlog छ। सबैजना सन्चै हुनुहुन्छ होला। कहाँदेखि मेरो ब्लग हेर्दै हुनुहुन्छ, स्वदेशबाट, विदेशबाट, सहरदेखि, गाउँदेखि कमेन्ट गर्न नबिर्सिनु होला। ब्लग के को बारेमा हो भनेर थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको होला, मैले भनिराख्नु पर्दैन गाइज। म हिजो पनि सपिङ गर्न गएको थिएँ होइन, हिजो सपिङ गरेको ब्लग हालेको थिएँ। कतिजनाले हेर्नुभयो? हेर्नु भएको छैन? तपाईँले हेर्नु भएको छैन नि होइन हिजोको ब्लग? अस्तिको पनि हेर्नु भएको छैन? यस्तो हुन्न, अस्तिको र हिजोको ब्लग हेरेर आउनु जानु छिटो, अनि यो भ्लग हेर्नु होला है। ल सिसु जानु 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 जानु। अनि जसले हिजो अस्तिको ब्लग हेर्नु भएको थियो उहाँहरूलाई चाहिँ म के भन्दैन, यही भ्लग फुल हेर्नु होला भन्न चाहन्छु। अनि आजको ब्लग चाहिँ के को हो, आज न्यू डे न्यू ब्लग के ल्याएर आयो दाइले भनेर अघि नै भनिसकेँ, तपाईँहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको होला। अनि गाइज आज म जाँदै हो, मेरो पुरानो कपडाहरू हुन्छ नि गाइज, जस्तै अब एक दुईचोटि लगाएर अब कपडा च्यातिन्छ नि त, सानो सानो च्यातिन्छ होइन, जुत्ता फाट्छ यसरी होइन, मेरो जुत्ता यी यसरी फाटेको छ होइन। अब हो यस्तो यस्तो मेरो कपडाहरू छ, यो जुत्ता पनि यो सिलाउन जाँदै हो गाइज आज म, मेरो च्यातिएको कपडाहरू। अनि मेरो म तपाईँहरूले देखाउँछु के, मेरो एउटा जकेटै छ यहाँ, यसलाई सिलाउने, यसलाई नै सिलाउने भनेको आज मैले कति रुपियाँ लान्छ सिलाएको त्यो त थाहा छैन। ए हेर्नु त, यी हेर्नु त, यो च्यातिएको जकेट छ, अनि कट्टु सट्टु त छैन, प्यान्ट छ मेरो च्यातिएको। अनि यो गिटार पनि बिग्रिएको गाइज होइन, सब सेकेन्ड ह्यान्ड मालहरू हो मेरो होइन। यो गिटार ए ए ए ए ए ए यो गिटार छ। अनि यहाँ अरू कपडाहरू पनि छ यी होइन। आज यिनीहरूलाई म अब यो च्यातिएको कपडाहरूलाई चाहिँ सिलाउन जाँदै हो होइन, किनभने धेरैजना मान्छेहरू पुरानो कपडा भइसकेपछि च्यातिसकेपछि फाल्ने गर्छन्। म चाहिँ त्यस्तो छैन, किनभने म फाटेको छैन कपडा भनेपछि म फेरि सिलाएर लाउँछु त्यो च्यातेको कपडाहरू, त्यसो फाल्ने बानी चाहिँ छैन। बरु त्यो फाल्ने भन्दा नि कसैकोसँग कपडा लाउनु पाएको होइन नि, त्यस्तो मान्छेहरूलाई दिने बानी छ मेरो, त्यस्तो छैन होइन। सो अहिले चाहिँ म छु मेरो घरको छतमा छु गाइज। अब मैले कपडा सिलाउनलाई चाहिँ उता अलि टाढा जानुपर्छ होइन बोकेर। अहिले म रुमको छतमा चाहिँ हेर्न सक्नुहुन्छ, ऊ तलबाट ऊ अगाडि जानुपर्छ, हाइवेमा पुग्नुपर्छ गाइज। मैले अब म त्यहाँ जान्छु होइन। मेरो कपडा चाहिँ लास्टै च्यात्तिया, यी हेर्नु त यहाँ पनि च्यातिसकेको रहेछ। यी यो फाटेको छैन नि त कपडा, त्यही भएर म सिलाएर लिएर आउँछु गाइज। फाइनली म यहाँ हाइवेतिर आइसकेको छु होइन। अब मान्छेहरूले सोचिरहनु पुरै सिङ्गर हो, गिटार बोकेर हिँडिरहेछ होइन, यो सपिङ गरेर नयाँ कपडा बोकेर हिँडिरहेछ कि क्या हो भनेर सोचिरह होला नि, तर मेरो पुरानै हो, सबै सेकेन्ड ह्यान्ड माल हो। ए यस्तो छ। अब जुत्ता सिलाउने मान्छे कहाँ छ? मेरो जुत्ता कस्तो च्यात्या छ गाइज, कपडा सिलाउने मान्छे कहाँ छ त्यो खोज्दै हिँड्नुपर्छ। अब हेरौँ, हल्का तलतिरै भेटिन्छन् मान्छेहरू। म यहाँ गङ्गबु चोकमै छु अहिले, हल्का तल छु गङ्गबु चोकभन्दा। अब जानुपर्छ गाइज, के भन्ने, अब लाज भए पनि के भन्ने, लाज साथ मान्दैन म फेरि। च्यातेको जुत्ता लगाएर हिँडेको छु, च्यातेको कपडा लगाएर हिँडेको छु, तर मलाई कसैको बाल छैन। किनभने अब किनभने हो कि नै भन्नु त। मैले पहिला यसो बुझ्दाखेरि पहिला एउटा मान्छे देखेको थिएँ कि मैले, त्यही ठाउँमा बस्छ कि बस्दैन त्यो कपडा सिलाउने मान्छे। म फेरि हेर्छु होइन, त्यही छ गाइज, पहिला देखेको थिएँ, त्यही हुनुहुन्छ आज पनि। ऊ त्यहाँ हेर्न सक्नुहुन्छ, त्यो रोड पारी छ सिलाउने मान्छे। कति पैसा लिन्छ I don't know सिलाएको। एकछिन जाऊँ न, पुगिसकेको छु म। यता
के थियो भाइ श्री?
त्यो कपडा सिलाउनु थियो।
लु बस्नु, बस्नु न सिलाम,
हजुर, पालो कुर्नुपर्छ क्या?
एकैछिन लाग्छ, बस्नु न।
बस्नलाई त बसिहालौँ ल।
उता बस्नु,
बस्नु बस्नु भयो।
बस्नु, गीत गाउनु, सुनाउनु, एउटा
कस्तो गीत गाउनु?
राम्रो गाउनु न। उहिलेको सिमसिमे पानीमा गाउनु त,
होइन, आउँदैन मलाई गीत गाउन। फोकटमा गिटार बोकेर हिँड्ने मात्रै हो।
सिमसिमे पानीमा भन्ने गाउनु न।
हो, गाउनु तपाईँ एकछिन, तपाईँको सुनौँ ल। खोइ
हामी त बुढाबुढी भएको मान्छे, के गीत गाउनु?
त्यहाँ बुढाबुढी भएर के भयो त, गाउने त हो। पुरानो कपडाहरू फालिदिउँ भनेको फेरि माया लगाएर सिलाउने आएको।
ठिकै छ, बस्नु न एकछिन। यहाँ बाटो अलिकति छ, सकिदियो भने बनाऊँ न। हालेपछि पनि किन्नु पर्यो, पैसै लाग्छ। बनायो भने अलि भए जाडोमा चल्छ, अनि गर्मी लागेपछि फालिदियो आगो, नयाँ किन्यो होइन।
मेरो गिटार पनि ठुलो छ कपडा त। त्यो जकेट लास्टै च्यात्ते खायो मेरो। पेट यो कपडै खस्छ त। म चाहिँ यसरी सिलाउन ल्याउँछु गाइस कपडाहरू। तपाईँहरू ल्याउनु है, च्यात्या छ भने आउनु होला। बुवाले पनि जकेट सिलाएर जानु भइसक्यो मेरो। त्यसपछि जुत्ता पनि सिलाउनु छ। अब यहाँ सिल्दै हुनुहुन्छ। मेरो कपडाहरूको सिलाइ हुँदैछ गाइस। सिलाइ सिलाइ सिलाइ। च्यातेको कपडा सिलाएर त भ्याएँ। अब मेरो जुत्ता सिलाउनु पर्यो भनेर मान्छे खोज्दै आएको थिएँ म यता बिजी महल। हेर्नु सक्नुहुन्छ, बस पार्क नजिक नजिक छु म। यो बिजी महल हो काठमाडौँको। अनि जुत्ता सिलाउने मान्छे खोज्दा खोज्दै आएको थिएँ। अनि फेरि जुत्ता सिलाउने मान्छे चाहिँ भेट्टाइसकेँ मैले। यता बस्नु भएको छ, हेर्न सक्नुहुन्छ तपाईँले। जुत्ता सिलाउनुहुन्छ दाइ? मेरो जुत्ता सिलाउनु पर्यो दाजु। आइया अनि सिलाइदिनु त। सिलाइसकेको फेरि धागो त भाँचियो कि, पहिला पनि सिलाउनु त सिलाएको। यसको उस पनि छ यस्तै, यसको केही छ व्यवस्था?
हल्का च्याप दिन्छु यसरी।
च्यापिदिने यसलाई। फेरि मेरो यो जुत्ता त ठिकै छ, यसको पनि धागो त चुँडिसक्यो। यी यस्तो हो यो गिटार पनि पुरै मतलब बज्न त बज्छ तर राम्रो साउन्ड दिन्न होइन यसले, त्यति राम्रो साउन्ड दिन्न। अनि कि त साटेर लिएर आउँछु कि त अब बनाएर लिएर आउँछु यसलाई नि। बनाउनुहुन्छ गिटार पनि दाइ?
मैले अहिलेसम्म बनाएको छैन।
बनाइदिनु न तर यसलाई पनि, बिग्रिया गिटारलाई।
म अहिलेसम्म बनाएको छैन।
गाइस काठमाडौँको अवस्था। ए ट्याक्क बिजी मलको वारिपट्टि छु म, जुत्ता सिलाइरहेको छु गाइस। काम भन्ने कुरो सानो ठुलो भन्ने हुन्न लाइफमा, गलत गर्नु भएन। काम त जस्तो सुकै गरे पनि भयो क्या, पैसा आउनु पर्यो। मान्छेले हेप्छ नि, यसले यस्तो गर्छ यसले यस्तो गर्छ भन्ने, लाइफमा त्यस्तो होइन क्या गाइस। जस्तो परिस्थिति आए पनि काम सानो ठुलो भन्ने हुन्न।
सस्तोमा चाइनामा कि फित्तामा?
कति सस्तोमा कतिमा दिनुहुन्छ घडी?
950।
यो वारेन्टी कति महिना?
एक साल।
एक साल। कसरी माग्न नि त वारेन्टी?
यतै बेच्छु म जहिले।
यतै बेच्छु भन्दैन, के प्रुफ त हुनु पऱ्यो नि।
नम्बर लिएर जाउँ न तपाईँ।
गाइस घडी लिएर आउनु भएको छ एउटा दाइले, हेर्नु त यो घडी किन्दा कस्तो हुन्छ? घडी त पुरै ओरिजिनल ओरिजिनल देखाउनुहुन्छ त। महँगो भयो दाइ, मैले एउटा घडी यस्तै किनेको राम्रो हुन्न क्या यो घडी त।
लाने भने लिएर जान, मिलाएर दिन्छ।
म 300
भर्खर आइरहेको छ, बाउनी गर्छ हजुरले। लाने मन भए लानुहोस्।
2-3 लान्न, यत्रो यस्तो महँगो घडी कसले हाल्छ त यहाँ लाउनु?
कुन लानुहुन्छ छान्नु न एउटा त, जुन मन पऱ्यो जुन लानु न त एउटा।
होइन महँगो, ए महँगो भन्नुभयो कि
कुन लानुहुन्छ पहिला घडी छान्नुहोस्, कुन चाहियो तपाईँलाई। रेट मिले ल्याऊ, नमिले नल्याऊ, के जबरजस्ती छैन त्यसमा।
लान त लाने भने म घडी चाहिँ खोइ अरू देखाउनु त कति टान घडी।
यहाँसम्म ल।
ए आइस भन्नु न, यो म यिनीहरू चाहिन्न कि,
अरे त कुन चाहियो यसमा छान्नु न त, भइहाल्यो त।
म छान्छु नि त, यसो हेर्न दिनु यसो घडी। यो त लेडिज जस्तो छ, यता देखाउनु त।
जेन्ट्स हो। यस्तो हुन्छ अरबी कलर।
यो ब्ल्याकले कति, व्हाइटमा छ कि नै यो?
छ।
यो हो, यसले कति भन्नुहुन्छ
850 रुपियाँ गर्दा।
यो? त्योभन्दा कति कति म त त्यत्रो त हाल्दिनँ, म त यो लान्छु सेतो।
त्यही त कुन लाने पहिला घडी छान्नु न एउटा।
ल ल ल मिल्यो भने मात्र है।
त्यही अरू दिनु न त, घडी भइहाल्यो त। पक्नु पक्नु
म त यो
म पनि भर्खर आइरहेको छु, त्यही भएर कर गरिदिएको न त। कर ल कति दिनुहुन्छ भन्नु?
200
ब्याटको यार
कति दिने त यसको?
850 भन्छ, 700 दिनु न हजुरले। ल के ल्याङल्याङ गरी बढ्नु कुरा। पसलमा गयो भने रेट बुझ्न आउँछ।
कुन कम्पनी अरे यो?
स्पोर्टमा वाटर
वाटर हो? पानी जान्छ कि नै?
जाँदैन, जति हाल्दा हुन्छ यो वाटर हुन्छ हाल।
हाल मैले पानी छ दाइ। कति 200मा दिनुहुन्छ?
कहाँ 200मा हुन्छ तपाईँको? 200 घर 200को त बच्चाको घडी आउँदैन।
Made in China.
China त चाइनै हो।
आउनु
कति दिने मिलाएर देऊ न, चाहियो मन भयो भने।
नै ल, म दिन्न कि, लानु भयो भयो।
कति दिनुहुन्छ मिलाएर लाग्नु न त हजुरले।
नै भयो दाइ, यो घडी मलाई मन पर्ने।
लाने मन छ।
व्यापारीको कहिले व्यापार हुन्न क्या, बिच्नुपर्छ। रिसाएर जान्छ। 800 रुपियाँ रे, 100 रुपियाँको घडी लिएर 800 रुपियाँ भन्छ। त्यो काम नलाग्ने घडीहरू के फेरि बिग्रिन्छन् क्या यिनीहरू चाँडै। ल जुत्ता भयो, जुत्ता पनि खै दाइ। ओ my God, यस्तो भयो गाइस च्यातेको जुत्ता। कति भयो दाइ पैसा? 100 नै हो एउटा जुत्ता। बल्ल राम्रो भयो क्या, कम्फर्टेबल। ल गाइस जुत्ता पनि सिलियो, एउटा जुत्ता सिलेको पर्छ 100 रुपियाँ, फुल फुल सिलेको गाइस, बुझ्नुभयो? कहिलेकाहीँ यसो जुत्ता सिलाउनु आउँदा कति होला फुल सिलेको भन्नु होला, फेरि यो 100 रुपियाँ तिर्नुपर्छ, याद राखिराख्नु होला। त्यो दाइ फेरि यता ठ्याक्क ब्युटी मलको साइडमा बस्नुहुन्छ, आउनु होला। हो दाइको पसल यता हो, बुझ्नुभयो होइन दाइ? दाइको जति 2-3 बोरा लिएर आए नि हुन्छ जुत्ता घरमा भयो। ल 100 रुपियाँ भन्नुभयो दाइ होइन?
जान्छ यार एम्बुलेन्स जानुपर्ने ट्वा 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 गरेर। गाइस जुत्ता पनि दुइटै मैले सिलाएँ जुत्ता होइन, एउटा सिलाएर म चित्त बुझेन, फेरि एउटा सिलाउँदा एउटा च्यातियो भने भनेर दुइटै सिलाएँ। अब चाहिँ म गिटार पसलतिर गइरहेको छु होइन। अब गिटार पसल चाहिँ मेरो कहाँनिर भन्नुहुन्छ होला भने ए बस पार्कभित्रै हो। यो गाडीहरूबाट भित्र जानुपर्छ गाइस, पारी गर्नुपर्छ। पहिला चाहिँ यहाँबाट पारी जानु भनेको, यहाँबाट पारी जाऊँ न पहिला। यहाँ जाम परेछ गाइस, यता यता जाम परेछ होइन। जाम परेको बेलामा चाहिँ अलि निस्किन गाह्रै हुन्छ गाइस। अब म जाने भनेको लोस्से महलतिर हो गाइस, त्यहीँ छ गिटारको त्यो पसल। कति हजारसम्म बनाइदियो भने बनाउँछ, नत्र बनाउनु होला हजारमा। मेरो गिटारको तारहरू अलि बाङ्गो टिङ्गो भएको छ के, केटाहरूले पहिल्यैदेखि मेरो भाइको गिटार हो, एउटा भाइको, अनि उसँग मैले लिएर आएको, अनि तारहरू हल्का नराम्रो भएको के, अनि बनाउनु पर्छ अरे। अस्ति नै दिएको दिनलाई, अनि पैसा नभएर बनाएको थिएन। ए त्यो लोस्से लेखेको छ नि त्यो मल हो, त्यही मलमा हो जाने गाइस। ए गाइस पुगिसकेको छु म यहाँ, त्यो कान्तिपुर महल हो उताको, अनि यो लोस्से महल गाइस पसल चाहिँ यही हो।
के होला?
यो गिटारको के अरे बनाइदिनु पर्ने,
के बनाउनु पर्ने?
यो बिग्रिएको कि यो तारहरू अलि अँ के कति लाग्छ पैसा?
नेक बाङ्गे। यो तपाईँको हेर्नै पर्छ।
पैसा कति जति लाग्छ?
यो मलाई थाहा हुँदैन, दाइले थाहा हुन्छ।
एकछिन हेरिदिनु त कति लाग्छ, यसो सोध्नु दाइले। निक बाङ्गेको साट्न मिल्छ कि नै गिटारहरू?
साट्नु मिल्दैन।
यसो पैसा तिरेर नि के, आधी पैसा पेमेन्ट गरेर मिल्छ कि नै?
त्यो त सोध्नै पर्छ त्यो पनि।
एकछिन त्यो पनि सोध्नु त ल, म नयाँ नत्र नयाँ लेख्ने भनेको।
त्यो अहिले नै चाहिने हो कि त?
अँ अहिले पनि चाहिने हो।
अहिले त तुरुन्तै त मिल्दैन नि त यो।
कति भोलि?
भोलिसम्म मात्र मिल्छ होला।
एकछिन दाइले सोध्नु पनि कति जति लाग्छ, कति जति लाग्छ?
1500 लाग्छ यो।
हो यो गिटारमा भने कामै छैन।
यो तपाईँले मिलाएर त्यस्तै हुन्छ, 1300सम्म मिल्छ मिलाएर चाहिँ, त्योभन्दा मिलाउँछ।
यो गिटारहरूलाई कति पर्छ त?
यो गिटार हेरी हेरी छ। यो मन्त्रको तपाईँको 14,500 हो। यो ऊ त्यो यो अगाडिको
यो वाला, यो वाला, यो
कुन त्यो तपाईँको 8,500 हो। त्यो सबै इलेक्ट्रिक हो यो।
यो बनाइदिनु न त्यसो भए, यो राम्रो बनाइदिनु होला। कति मिलाएर?
होइन बनाएपछि त अब राम्रोसँगै बनाइदिन्छु नि।
अँ ल 1200सम्म गरिदिनु न ल।
अब 1200सम्म
अँ ल भोलि अहिले पैसा छोडेर जाने हो, गिटार लिन आउँदै दिए नि हुन्छ।
गिटार लिन आउँदाखेरि दिन्छ यहाँ।
ल हुन्छ है, ल अहिले जान्छु म। कहिले कतिखेर भोलि आउँदा हुन्छ नि बिहान? कति बजी खोल्छ पसल?
म एकछिन फोनै गरेर सोध्छु। हजारसम्म हुन्छ भन्नुभयो तपाईँले? ए अनि कहिलेसम्म हुन्छ भन्नु? भोलि बिहान 10 बजी आउनु भन्ने? ए।
भयो ल जान्छ है। ल ल भोलि बिहान आउँछ, पैसा बिहानै लिएर है दाइ। ल ल गाइस गिटार दियो, अहिले बन्दैन अरे, अब भोलि नै बन्छ अरे। त्यही भएर अब म इयरफोन छैन है, यहाँ छैन, यता छैन अरे। अर्को पसलमा जानु त यता छैन भने कपडा त मैले अस्ति नै किनिसकेँ डिजाइन डिजाइनको गाइस। ओ my God. अब भित्र छिरौँ। यो लोसे मलको है गाइस, यता पनि पसल छ, यता पनि पसल छ। अनि यहाँबाट लिफ्ट चढेर माथि जानु पऱ्यो गाइस। एकछिन पसल कस्तो हुन्छ यसरी यता थिच्ने माथि आउँछ।
Hello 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 everyone, welcome छ गाइस, welcome छ। हेर्नु गाइस, म अहिले लिफ्टमा चढिसकेको छु गाइस। अब कति नम्बरमा जाने भनेर यहाँ थिच्नुपर्छ। म जान्छु 4 नम्बरमा जान्छु म। अब सर जान्छु कि गाइस, सर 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 जान्छ। 4 नम्बरमा पुगेँ। अब यो गेट खुल्छ खडक्क लगाएर। ओ यो त केही नरहेछ त। फेरि तलै जान्छु गाइस म, फेरि जान्छु म। यहाँ लिफ्टहरू पनि छ, एकछिन लिफ्टमा पनि चढिदिन्छ है गाइस। यस, लिफ्टमा चढेको भिडियो पनि आउँछ ब्लग। लिफ्ट फेरि मान्छेहरूले सोच्ला सपिङ गरेको भनेर, मा कसम यार म त सक्दिनँ यार कसम भने। फेरि तल नै जान्छु म, यहाँ भिडियो बनाइराखन्। आइआइआई मलमा आएपछि यति चाहिँ गर्नुपर्छ, एकचोटि लिफ्टमा एकचोटि के अरे उसमा चाहिँ चढ्नै पर्छ। त्यही भएर म पनि चढ्दैको नि गाइस। अब यहाँबाट म फेरि तल जान्छु। सपिङ गर्न आएको नि त म, सपिङ गरेर लिफ्टमा चढेको गाइस, सपिङ गरेर, वानली सपिङ। कसले भन्यो मलाई सपिङ गर्दिनँ भनेर? मलमा आएर सपिङ गरिदिएको मैले 10,000को, अनि लिफ्टमा पनि चढ्दिएको नि त। अब म एकछिन यहाँ एप्पलको चाहिँ सोध्छु कति पर्छ भनेर।
के होला?
मलाई ऊ देखाउनु न, गानो चार्जरको।
ए आइफोनको लागि, आइफोनको कि
हजुर आइफोनको लागि
सेकेन्ड ह्यान्ड छैन
कति पर्छ यसलाई?
यसको? यो अलि राम्रो खाले हो, 1500 पर्छ यसको। अर्को 1000को पनि छ, 700को पनि छ, हेरी।
महँगै पर्ने रहेछ त है,
राम्रोलाई राम्रो आउँछ।
1500 रे यसको। मिलाएर कतिसम्म आउँछ त?
1400सम्म आउँछ, 2500 यो। अर्को 20 वाट पनि आउँछ, 700 पनि आउँछ, 1000 पनि आउँछ।
मलाई राम्रो त यो राम्रोवाला हो हुनु त, मेड इन चाइना नै हो।
सबै मेड इन चाइना त हो, बनाउनु चाइनाले त हो। आइफोन साइफोन सबै बनाउनु चाइना, क्वालिटी मात्रै
आइफोन चलाउनलाई गाह्रै छ। 1500को गानो पर्छ, 2000 अझ ओरिजिनल होइन अँ के अझ ओरिजिनल होइन कि मेड इन चाइना।
यसलाई 1500।
अमेरिकाको त अझ कति 10-12 हजार पर्छ होला त्यो चार्जरको। अनि अर्को मैले यो किन्ने भनेको गाइस इयरफोन।
मिल्छ होला नि, चेक गर्नु पाए हुन्छ है।
मिल्छ।
फुपूलाई आएँ भनेर त फोन गर्नुपर्छ।
अब गाइस किन्नै पर्छ, अब मिलाएर मिलाएर किन्नु पर्यो। सो गाइस मैले भनेको थिएँ नि यो इयरबोड र अनि मैले यो चार्जरको गानो किनिसकेको छु। अब चाहिँ म रुमतिर लाग्छु गाइस। अहिले बस पार्कमा छु। अनि तपाईँहरूलाई चाहिँ मेरो भ्लग चाहिँ कस्तो लाग्यो, यस्तै यस्तै रमाइलो भ्लग हेर्नुको लागि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु होला गाइस। अहिले चाहिँ म रुमतिर जाँदैछु, अब छुट्टिन्छु। यति हो मेरो भ्लग, कस्तो लाग्यो फेरि पनि भन्दैछु, कस्तो लाग्यो भ्लग कमेन्ट गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला गाइस। अहिले छुट्टिन्छु, बाई, लभ you guys.